ठिक 35 वर्ष पहिले, ठिक 35 वर्ष पहिले मध्य श्रावणमा रोदन जन्मियो। खुसीमा सबै रोए, बाआमा रोए, बेजोडसँग बादल रोयो, कालो कुकुर रोयो र मेरा पाँचवटी बहिनीसँगै म पनि खुब रोएँ। रोएन त बस रोदन। मुर्दा जन्मियो कि भन्दै प्याट्ट चाकमा पिटे। सोही अन्धो बिहानी च्या गरेदेखि सुरु भयो रोदनको रुन्चे कहानी। बढ्दै गयो, पढ्दै गयो, बल्ल बल्ल, अनि फेरि झर्दै गयो तल तल। च्या गरेदेखि सुरु भएको रुन्चे कहानी उहाँ गर्दै बढ्यो जब बाले डाक्टरी पढाए। बाले घर धितो राखे, आफन्त ढोगे, ऋण गने, आमाले बेचिन् बिहेका गहना र सँगै बेचियो रोदनको सपना कवि बन्ने। रोदन जसोतसो डाक्टर बन्यो, रोदन जसोतसो डाक्टर बन्यो र फेरि बादल रोयो, कालो कुकुर रोयो, मेरा पाँचवटी बहिनी रोए, बाआमा रोए, नाक फुलाए, खबर डुलाए, मिठाई खुवाए र कालो बोको चढाए। यसपालि भने बासँगै रोदन रोयो, रोदनसँगै म रोएँ। जब शब्दहरूसँगै होली खेल्दै कविता लेख्ने उसका हातहरूले औषधि लेख्यो। बाले धुमधामसँग बेहुली भित्राए, बाले धुमधामसँग बेहुली भित्राए र सँगै भित्राए लाखौँ रुपैयाँ, वासिङ मेसिन, कार र सबै नाचे। पैसाको झोला बोकी बाआमा नाचे, खसीको हड्डी टोकी खैरो कुकुर फन फनी नाच्यो, सुनौला औँलाहरूले मादल ठोकी मेरा बहिनीहरू नाचे, नाचेन त बस रोदन लाचार। बाले घर बैङ्कबाट निकाले, बाले घर बैङ्कबाट निकाले, पैसा गने, ऋण तिरे, आमाले किनिन् बेचिएका गहना, किनिएन त बस रोदनको सपना कवि बन्ने। रोदन विदेश गयो, रोदन विदेश गयो, पलायन भयो, फर्किआएन, बाँकी बुहारी चाहेन। ठिक 15 वर्षपछि मध्य श्रावणमा रोदनको चिठी आयो। ठिक 15 वर्षपछि मध्य श्रावणमा रोदनको चिठी आयो। सबै रोए, बाआमा रोए, बेजोडसँग बादल रोयो, खैरो कुकुर रोयो, मेरा पाँचवटी बहिनी रोए, रोएन त बस रोदन। चिठी खोले, थाहा पाएँ उसले डाक्टरी छोडेछ, बेचिएको सपनाको बिउ गोडेछ, कवि बनेछ, कविता कोरेछ। हाँसो निमोठियो सपना बेचियो कमाल भो, हाँसो निमोठियो सपना बेचियो कमाल भो, डाक्टर बनाए बोको चढाए बवाल भो, छोरो बेचे दाइजोसँगै दलालको दलालको।